दाजुभाइ दिदीबहिनीहरू, कुलीको भन्नु भएन मैले, श्रमिकहरू, मलाई पाल्ने पोस्नेहरू, मेरो कम्पनीलाई पाल्ने पोस्नेहरू, तपाईँहरूको धेरै धेरै स्वागत छ र म धेरै धेरै धन्यवाद दिन्छु हामीलाई पाल्नेहरू मान्छेहरूलाई कि तपाईँहरू आइदिनु भयो र आफ्नो दुःख हामी तपाईँहरूको दुःख चाहिँ अल्टिमेटली अरू कहाँ जाने, अल्टिमेट आउँछ त मेरोमै, मलाई चाहिँ तपाईँले आफ्नो दुःख पोखाउनुको लागि आएको र म तपाईँको स्वागत गर्छु यो आएको खण्डमा र यति आश्वासन दिन्छु कि तपाईँहरूले जुन पनि आफ्नो अहिले मेरो अगाडि दुःख राख्नुभयो, पोइन्ट टु पोइन्ट म पछि कुरा गर्छु, पण जुन पनि दुःख राख्नुभयो यसको लागि म स्वयं अगाडि बढेर कसरी कुन ठाउँमा पाइला चाल्नुपर्छ त्यो म पाइला चाल्छु।
राइट कुरा त हो त, राइट कुरा हो।
यो चाहिँ आश्वासन हो। अब म तपाईँहरूको कुराको पोइन्ट टु पोइन्ट कुरा गरिदिनु पर्यो र मेन चाहिँ पहिला ठुलो स्तरको कुरा जुन चाहिँ मेन मुद्दा हो तपाईँहरूको कि हाम्रो 2016 देखि लागू हुनुपर्ने होइन, वेजेस चाहिँ 16 देखि बढेको,
17 अप्रेलदेखिको चाहिँ लागू गर्नुपर्ने
17मा चाहिँ 17 अप्रेलदेखि चाहिँ लागू हुनुपर्ने र यो चाहिँ अहिलेसम्म भएको छैन।
थियो।
यो सर्वविदितै छ कि भएको छैन। यसको लागि अब जुन पनि हामीले कार्यकलाप भएको हो, किन वेज बढाउनु यो एउटा म्यानेजरको हातको कुरा या त सिर्फ मालिकको पक्षको कुरा या त सिर्फ लेबर युनियनको कुरा या त गभर्मेन्टको कुरा चाहिँ होइन। इन्डिभिजुअल चाहिँ यो वेज चाहिँ नेगोसिएसन हुँदैन कोही पनि, किन यसमा सिर्फ हाम्रो ओकाइटीको 700 जना वर्कर इन्भल्भ होइन, यसमा चाहिँ अल इन्डियाको करिबन मेरो विचारमा 14 लाख मान्छेहरू चाहिँ यसमा इन्भल्भ छ। त त्यो एक्लै गरेर हुने कुरा होइन, यो थुप्रै वर्करहरूको लागि चाहिँ ट्राइपार्टाइट मिटिङ बस्दा रहेछ। र जुन चाहिँ पोहोर साल तपाईँहरूले यहीँ मेरो अगाडि चाहिँ 2017को मेरो ख्यालमा मार्चकै कुरा होला कि हामीहरू एकपल्ट यस्तै जम्मा भेला भएको थियो र त्यो गेट मिटिङ भएको थियो। त्यति बेला पनि मैले चाहिँ त्यो सायद याद छ तपाईँलाई कि मैले बोर्ड लगाएर कम्पनीले पनि तपाईँहरूको वेजहरू बढोस् भन्ने चाहिँ हामी पनि त्यो पक्षको मान्छे हौ। किन आज मैले त्यति बेला कुरा गरेको थियो कि आलुको दाम कहाँ पुगिसक्यो, प्याजको दाम कहाँ पुगिसक्यो, तेलको दाम कहाँ पुगिसक्यो र आज पनि हाम्रो कुलीहरू चाहिँ बिचराहरू कसरी चाहिँ गर्छ, यो मेरो लागि पनि चिन्ताको कुरा हो। पण मेरो चाहेर पनि यो चिजलाई चाहिँ म केही गर्नु सक्ने होइन, किन यसमा टोटल इन्डस्ट्री इन्भल्भ हो, सबैजना इन्भल्भ हुन्छ र यो इन्भल्भ भएको खण्डमा चाहिँ मैले कुनै पनि डिसिजन लिनु चाहिँ मिल्दैन। म मेरो टाइम मेरो लेभलमा आज ELP को डिसिजन।